आज हामी यहाँ उपस्थित भइरहेको छौँ किनभने हाम्रो एउटा नेपाली कम्युनिटीकै एउटा डाक्टर कुञ्ज शर्मा चाहिँ एकदम चिनारी हो र उहाँको एएनए प्रतिको एउटा चाहिँ कन्ट्रिब्युसन्स र उहाँ चाहिँ एएनएको फाउन्डर पनि हुनुहुन्छ र उहाँ चाहिँ फोर्थ प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथसाथै उहाँकै कन्ट्रिब्युसन लिगासीको एउटा सेलिब्रेसन्स हामी गर्न चाहिँ हामी यहाँ चाहिँ हामी भेला भइरहेको छौँ र सबैबाट चाहिँ हामी एक आपसमा चाहिँ उहाँले गरेको कन्ट्रिब्युसन्स नेपाली कम्युनिटीमा र उहाँको एउटा लाइफको चाहिँ एउटा सेलिब्रेसन चाहिँ हामी सबै मिलेर एक आपसमा सहयोग गरेर हामी आज सेलिब्रेसन गर्नेछौँ। र विशेष गरेर म के भन्न चाहन्छु भने उहाँ चाहिँ एउटा पब्लिक सर्भेन्ट मात्र नभएर नेपाली कम्युनिटीको लागि अपलिफ्टमेन्ट र बेटरमेन्टको लागि चाहिँ धेरै कन्ट्रिब्युसन गर्नुभएको छ, स्पेसली क्यानाडा टोरोन्टोमा बसेर क्यानाडाको कम्युनिटीलाई। र मैले पनि उहाँलाई विभिन्न एएनएको कन्भेन्सनमा र एनइसिसीको कार्यक्रममा पनि भेट्ने मौका पाएँ र उहाँ चाहिँ एकदमै नेपाली कम्युनिटीको लागि चाहिँ धेरै लगाव हुनुहुन्छ र उहाँले जहिले पनि नेपाली कम्युनिटीको लागि बेटर गर्नलाई चाहिँ आफ्नो इन्टेलिजेन्स भन्दा आफ्नो के अरे मोरल र फिनान्सियल सपोर्ट चाहिँ धेरै गरेको मैले पाएको छु। र आज हामी सबै एक भएर उहाँको चाहिँ लाइफको चाहिँ लिगासीको चाहिँ हामीले सेलिब्रेसन गरौँ र धेरैले आफू आफ्नो एउटा मनमा लागेको ओपिनियनहरू पनि सेयर गरौँ। र यो सेयर गर्नुभन्दा अगाडि चाहिँ म पण्डितजीलाई चाहिँ उहाँको आज 45 दिन पनि हो र उहाँको चाहिँ एउटा लाइफको चाहिँ एउटा चाहिँ मन्त्र पढेर हामीले चाहिँ सुरु गरौँ भन्न चाहन्छु। धन्यवाद। Thank you.
अगाडि आएर गरिदिनु। अगाडि आएर।
धन्यवाद धेरै धेरै लक्ष्मण दाईलाई। दिवंगत कुञ्जन शर्माको मृतात्माको चिर शान्तिको कामना गर्दै म वेदका म सुरु गर्दछु। हरि ओम नमस्ते रुद्रमन्यव उतो तैखवे नमः बाहुभ्यामुत ते नमः। ज्याते रुद्र शिवा तनुरघोरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरिसन्ता विचाकसी। यामि खुङ्गिरिसन्तहस्ते विभर्षस्तवे शिवाङ्गिरित्रतां कुरु माहिगुंसि पुरुखं जगता शिवेन वचसा त्वा गिरिसाक्षावधामसि यथा नः सर्वमिच्चगदत्मगु सुमनासत। अद्य भूचदधिवक्ता प्रथमो दैप्यो विकक अहिं च सर्वां जं भयं सर्वाच जातु धान्यो धराचीः पराशुभ। असौ यस्ताम्रो अरुणौ तव बृहो सुमङ्गलः जे चैन गुरुद्रावितो दिक्षुश्रिताः सहस्रशो वैखा गुहेडयीमहे। असौ यो वसर्पति नीलग्रीवो विलोहितः उतेनङ्गोपादृशन्नदृशन्नुदहार्यः सदृष्टो मृडयातिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मृडुखे अथो जिकृत्वार्यस्मानिदेहितं मावततदण्ठं सहस्राक्ष च ते खुदे। निसृजशल्यानां काशिवो नः सुमना भव। नमस्ता आयुधायानत्ताय अधिर्णवे उभाभ्यामुत ते नमो। बाहुभ्यां तव धन्वने मानो महान्तमुत मानो अर्भकं मानो उक्षन्तमुत मान उक्षितं मा मानो बदिः पितरं मोतमातरं मानः प्रियास्तन्नो रुद्ररीरिखः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु। धन्यवाद।
जुम्मा हुने सबैलाई 2-2 मिनट सुरु। अब यहाँका मान्छेहरू चाहिँ बरु पछि श्याम कार्की सिंह हुनुहुन्छ, उहाँलाई बोल्नु।
ल, अब हामी अब यो श्रद्धाञ्जलीको कार्यक्रम अन्तर्गत चाहिँ अब जुममा उपस्थित हुनुभएका ल, पहिला चाहिँ अहिलेको वर्तमान एएनएको प्रेसिडेन्ट खगेन्द्र अधिकारीज्यूले चाहिँ केही कुराहरू राख्नुहुनेछ र हामी सबैले चाहिँ उहाँको चाहिँ हार्दिक श्रद्धाञ्जली सबैले अर्पण गर्नेछौँ र केही शब्दहरू पनि राख्नेछौँ।
कि म अलिकति के भन्छु अनि
धन्यवाद। अब
सबैजनालाई हार्दिक नमस्कार, प्रति एकदम आभार व्यक्त गर्दछु। म खगेन्द्र अधिकारी, Association of Nepali in America ANA को वर्तमान अध्यक्ष र यहाँ चाहिँ एनइसिसीको अध्यक्षज्यू, एनइसिसी ट्रस्टी चेयरज्यू, पूर्व प्रेसिडेन्ट हाम्रो हुनुहुन्छ यहाँ। त्यसपछि ट्रस्टीका विभिन्न पदाधिकारीहरू, एक्जिक्युटिभ कमिटीका पदाधिकारी, एनइसिसी फ्यामिली यहाँ पुरै हामी उपस्थित भएका छौँ। र हजुरहरू चाहिँ त्यहाँ जुममा जो जो जहाँ जहाँ अमेरिकाको, क्यानाडाको विभिन्न ठाउँबाट जो जोडिनु भएको छ, परिवारको मानिसहरू पनि त्यहाँ जोडिनु भएको छ। के अरे, हामी सबैजना 2-2 मिनट हामी चाहिँ डाक्टर कुञ्जर शर्माको नाममा हामी श्रद्धाञ्जली चाहिँ दिनको लागि चाहिँ बोल्नेछौँ। समय पाबन्दीलाई चाहिँ ख्याल गरेर भनेर भन्दै म चाहिँ डाक्टर कुञ्जर शर्माको लेगेसी, उहाँको कन्ट्रिब्युसन समाजको लागि जति चाहिँ यो शब्दले बयान गरे पनि त्यो कमै हुन्छ, हामी सबैलाई थाहा छ। र उहाँ चाहिँ एउटा आइकनिक पर्सन चाहिँ हुनुहुन्थ्यो र उहाँको चाहिँ जुन एउटा यो लेगेसी छ, त्यो लेगेसीलाई चाहिँ हामीहरूले चाहिँ यो समाजमा उहाँको परिवारको पनि साथ समर्थन लिएर यो एनइसिसीलाई चाहिँ के भनेदेखि जन्म दिने काममा उहाँ पनि एउटा चाहिँ अग्रपक्तिको व्यक्तित्व हुनुहुन्थ्यो र यसलाई चाहिँ यो एनइसिसीलाई अझ यसलाई चाहिँ राम्रो गर्नको लागि हामी सबै जुटेर जानेछौँ। त्यो महान अभियानमा चाहिँ हामी कोही पनि छुट्ने छैनौँ। एनइसिसी यो मन्दिर बनाउनको लागि डाक्टर कुञ्जर शर्माले चाहिँ दिनुभएको योगदानको जुन एउटा उद्देश्य थियो, त्यो हाम्रो अगाडि बढेर जान्छ र सबैजनाले साथ चाहिँ दिनुपर्छ र परिवारहरूको साथ चाहिँ यसमा रहिरहनेछ भन्ने हामी सबैजनाले विश्वास गरेका छौँ। एएनए एनइसिसीलाई तपाईँहरू हामी सबै मिलेर अगाडि बढाउनुपर्छ। र यति भन्दै पुनः म चाहिँ हाम्रो चाहिँ डाक्टर कुञ्जर शर्माज्यूको चाहिँ यो पार्थिव शरीर चाहिँ यहाँ नभए पनि यहाँ हामीले तस्बिर राखेका छौँ। यो तस्बिरमा चाहिँ के भनेदेखि श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न गइयो। सबैजनाले चाहिँ हामी समय पाबन्दीलाई ख्याल गरेर हामीहरू गर्नेछौँ भन्दै पालै पालो गरेर सबैजना बोलौँ भनेर म अब यो माइक्रोफोन फेरि हाम्रो महासचिव, हाम्रो चाहिँ एएनएका महासचिव र यो एनइसिसीका चाहिँ उपाध्यक्ष लक्ष्मण प्रधानज्यूलाई चाहिँ म माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु र सबैजना जुममा वेट गरिदिनु होला। हामी 2-2 मिनट चाहिँ हामीहरू बोल्नेछौँ र यो कार्यक्रमको लागि चाहिँ यो सहयोग गरिदिनु हुने हाम्रो डाक्टर हरि शर्माज्यू, यो चाहिँ फाउन्डिङ प्रेसिडेन्ट अफ एएनए र एनइसिसीलाई चाहिँ अहोरात्र हेल्प गर्नुहुने उहाँप्रति हार्दिक आभार, उहाँको सहयोग हर किसिमको कन्ट्रिब्युसनहरूको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम गर्नको लागि हौसला दिनुहुने हाम्रो चाहिँ एएनएका अग्रज र एनइसिसीलाई सहयोग गर्नुहुने अनिल पाठकज्यू, उहाँ अहिले यहाँ चाहिँ उपस्थित भौतिक रूपमा यहाँ आउन आज उहाँले भ्याउनु भएन। उहाँ मलाई लाग्छ जुममा जोडिनु भएको जस्तो मलाई लाग्छ। म उहाँहरू र यसरी हामीलाई इन्करेज गर्ने र यो चाहिँ डाक्टर कुञ्जर शर्मालाई सम्मान गर्नको लागि चाहिँ सबजनाले चाहिँ हैँसेमा होस्टे गरेर एकजुट हुने उनीहरू सबैलाई र यहाँ फिजिकल्ली चाहिँ आउन नसक्नेहरू जुममा भोलि लाइभबाट जसले चाहिँ जहाँ जहाँबाट हेरिराख्नु भएको छ सबैजनाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म चाहिँ आफ्नो दुई शब्द यहाँ अन्त गर्दछु र हामी पालै पालो 2-2 मिनट एकदमै सर्टकटमा हामी बोल्नेछौँ भनेर भन्दै मैले चाहिँ माइक्रोफोन महासचिव लक्ष्मण प्रधानज्यूलाई हस्तान्तरण गरेँ। नमस्कार, धन्यवाद।
Thank you.
कम मात्रै गर्दा हुँदैन थियो, 2-2 मिनट सबैले बोल्नु पर्दैन।
फेरि पनि म के भन्न चाहन्छु नि, जुममा उपस्थित सबैलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु र विशेष गरेर अब म जुममा उपस्थित हुनुभएका हाम्रा डाक्टर श्याम कार्कीज्यूलाई चाहिँ उहाँ हाम्रो डाक्टर कुञ्ज शर्माको लिगासी, उहाँको लाइफ तपाईँ त धेरै क्लोज हुनुहुन्छ, अलिकता केही ओपिनियन तपाईँले राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। हामी आज यहाँ डाक्टर कुञ्जर शर्माको जीवनलाई सम्झना र सम्मान गर्न भेला भएका छौँ। उहाँ एक दूरदर्शी नेता, प्रवासी नेपाली समुदायका अग्रदूत र मेरो लागि एक अभिन्न मित्र मात्र होइन, मेरो दाई पनि हुनुहुन्थ्यो। कुञ्जर दाई र म अमेरिकामा बसोबास गर्ने नेपालीहरूको पहिलो राष्ट्रिय संस्था नेपाली अमेरिकाका संस्थापक सदस्य थियौँ। उहाँ एएनएको तेस्रो सदस्य बन्नुभयो। मभन्दा डाक्टर हरि शर्मा र डाक्टर कमल पाठकले यो जिम्मेवारी सम्हाल्नु भएको थियो। म पनि डाक्टर अमर गिरी र प्रमोद शर्माको पछि लाग्दै 100औं अध्यक्ष बने। कुञ्जर दाईको अध्यक्षतामा मैले एएनएको प्रकाशनको प्रमुख सम्पादकको रूपमा काम गरेँ। मलाई अझै गहिरो रूपमा सम्झना छ, उहाँले मलाई पूर्ण स्वतन्त्रता दिनुभयो। यहाँसम्म कि मैले उहाँसँग असहमति राख्ने लेखहरू पनि निसङ्कोच छाप्न पाएँ। विचारको स्वतन्त्रतामा उहाँको विश्वास साँच्चीकै प्रशंसनीय थियो। उहाँ मेरो दाई हुनुहुन्थ्यो, केवल सम्बन्धका होइन, जीवन दृष्टिकोण र मूल्यका आधारमा पनि। म उहाँको प्रेरणाबाट अघि बढेँ। उहाँका विचारहरू र कार्यहरूलाई पछ्याउँदै गर्वका साथ काम गरेँ। 2003मा उहाँले नन रेजिडेन्ट नेपाली एसोसिएसनको तयारी बैठकमा अमेरिकाको प्रतिनिधित्व गर्नुभयो, लन्डनमा गर्नुभयो। त्यसपछिको वर्ष मैले पहिलो एनआरएनए वार्षिक अधिवेशनमा अमेरिकाको प्रतिनिधित्व गरेँ।
र संस्थाको संस्थापक उपाध्यक्ष। कुञ्जर दाईको दौडधुपको मैदानमा पनि अग्रणी हुनुहुन्थ्यो। उहाँ क्यानाडामा म्याराथन दौड्ने पहिलो नेपाली हुनुहुन्थ्यो। म अमेरिकामा म्याराथन दौड्ने पहिलो नेपाली बने। हामी प्राय मजाक गर्थ्यौँ, अब उत्तर अमेरिका कभर भइसक्यो, तर त्यो मजाकभित्र गहिरो सत्य कुरा लुकेको थियो। उहाँको हरेक दौड उहाँको जीवनमा अनुशासन, उद्देश्य र आत्मबलका साथ दौडिनुहुन्थ्यो। आजको स्मृति कार्यक्रम नेपाली एजुकेसन कल्चर सेन्टरमा आयोजना हुनु अत्यन्तै अर्थपूर्ण छ। यो केन्द्र जुन सन् 2000 सालमा स्थापना गरिएको थियो, हामी एएनएका संस्थापकहरूको साझा सपना थियो। मलाई गर्व लाग्छ कि यस केन्द्रको उद्घाटन मेरो अध्यक्षतामा भयो र म यसको संस्थापक अध्यक्ष बन्न पाएँ। अहिले यो केन्द्र आफ्नो रजत जयन्ती मनाउने तयारीमा छ, जुन हाम्रो सामूहिक प्रयास कुञ्जर दाईको समर्पण जीवनको प्रतीक बनेको छ। म कहिल्यै बिर्सन सकिन्न।
हाम्रोमा होइन होला।
तपाईँहरूले उहाँलाई हामीसँग सेयर गर्नुभयो। क्यारोलिन, उहाँका सार्वजनिक कार्यहरूको पछाडि तपाईँको मौन समर्थन अमूल्य थियो। बेन्जामिन, तपाईँप्रति उहाँको गर्व सधैँ उहाँको अनुहारमा झल्किन्थ्यो। मेरो दाई कुञ्जर, तपाईँको स्मृति मसँग सधैँ रहनेछ। तपाईँले निर्माण गर्नुभएको संस्था, उचालेका मूल्य र छोडिएको विरासत मार्फत म गर्वसाथ तपाईँको बाटो पछ्याउनेछु। शान्तिमा विश्राम गर्नुहोस्। मैले एउटा छोटो चार लाइनको कविता पनि उहाँको सम्झनामा लेखेको छु। शान्त स्वभाव, दृष्टि थियो अपार, सधैँ गर्थे सेवा, विनम्र व्यवहार, नेतृत्वमा थिए शालीन र महान, उज्यालो झल्किन्थ्यो जहाँ पुगे त्यहाँ। अब त मौन छन्, म बोल्दैन बानी, तर आत्मा रहन्छ हाम्रो छातीभरि। श्रद्धाञ्जली, श्रद्धाञ्जली, श्रद्धाञ्जली। तपाईँलाई श्रद्धाञ्जली पाउँदा म आफूलाई साह्रै गर्व छु र तपाईँसँग बिताएको दिनहरूमा तपाईँसँग गर्दा मलाई साह्रै गर्व।
त्यसले हैरान गर्छ क्या नदेख्दा। क्रेजी छ।
धन्यवाद डाक्टर श्याम कार्कीज्यू। अब चाहिँ यसै क्रममा चाहिँ अब म हाम्रो एएनएका फर्मर प्रेसिडेन्ट कृष्ण निरौलाजीलाई दुई शब्द राख्न अनुरोध गर्न चाहन्छु र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि।
सबैजनामा मेरो नमस्कार। पहिले सुन्नुहुन्छ?
सुन्नुहुन्छ।
एकदम मजाले।
सिपिए। म यहाँ 1968मा आउँदाखेरि कुबेरले, म कुबेर मेरो साथी थियो, हामीहरू दुवैजना त्यहाँ बम्बईमा पढ्दथ्यौँ। ऊ चाहिँ एकाउन्टिङमा पढ्दथ्यो, म इन्जिनियरिङमा थिएँ। त्यस बेलादेखि नै हामीहरूको चाहिँ नि अलिकति कन्ट्याक्ट थियो। मैले त चिनेको थिएन, तर कुबेरको राम्रो साथी भएको हुनाले म अमेरिका आउँदाखेरि उहाँ चाहिँ क्यालिफोर्नियामा आउनुहुन्थ्यो कुबेर बाबु। अनि त्यहाँ उहाँसित कुरा गरेर आउनुभयो, भेटघाट। Very great persons to me anyway, हो कि। तर चाहिँ अब त्यही हो, अब के त जिन्दगीमा पनि के हुन्छ, कस्तो हुन्छ, कहिले को जान्छ भन्ने कुरा छैन। तर जे होस्, उहाँले गर्नुभएको सबै श्रम पनि हामीलाई याद छ। एएनएदेखि, एएनसिसीदेखि अरू भोलन्टरी कामहरू पनि नेपालीहरूलाई गर्नुभएको हामीलाई त्यो पनि याद छ। र अब चाहिँ उहाँको श्रद्धाञ्जली एउटा राम्रो सबैलाई राम्रो गर्नुभएको हुनाले उहाँले राम्रो स्वर्गमा पनि राम्रो बास पाउनुहुन्छ। हाम्रो त्यही एउटा बिन्ती छ। नमस्कार।
धन्यवाद। अब म चाहिँ यसै क्रममा चाहिँ उहाँको सुपुत्र बेन्जामिन शर्माजीलाई केही उहाँको हार्दिक I would like to call upon Benjamin Sharma to say something about his father.
इङ्ग्लिसमा भन्नु बुझ्दैन, इङ्ग्लिसमा।
Are you available?
Good morning, everyone.
Yeah.
I want to thank you all for coming together. It was very much tied in with the ANA that, although I don't remember it, I was at the original meeting in Corning in 1983 when my father and my mother tagged along with him and myself went to, I believe it might have been a church basement or something where they had the first meeting.
And some of you gentlemen may have attended as well and would have better memories than I do because I was 2.5 years old at the time. And the early days of the ANA, the early years when they were establishing the organization, when the newsletters were being pulled together, when they did the first Nepali cookbook, when we had the first convention outside the United States, Toronto in 1987, which I remember somewhat better than that first meeting in Corning. And then I remember well when my father took his turn in the presidency. I believe it was from 1989 until 1991 that he was the third president after first Hari Sharma and then Kamal Pathak and then Father, and then I believe it was Amar Giri after him. And then later on, some of the other gentlemen who I see on our Zoom here with Dr. Karki and Mr. Nirola, when you each took your turns at the top. And I lost track of who was doing it after that, but it was a very human organization, an organization with a beating heart. I remember all the fundraisers for what became the NECC, which I see in that where the main event is being organized today. And I know that it gave Father so much joy to see the community come together and be useful for both people who were new Nepali emigrants to the United States and Canada and the Americas writ large, and to people who had been here for a longer time. And the various evolutions and incarnations of the ANA over that time, he always found very interesting, and it was the last convention that he was able to get to was 2023 in Denver, 2 years ago, and he and I flew out there and saw so many old friends. And at that point, Father did need a little extra care, but I knew that he was among old friends, so I just said, all right, go off, do whatever you're going to do. And he went to many of the panels, picked up a bunch of books as well, and we were able also to see his old grad school, because he had done his MBA and his PhD in International Relations there at University of Denver. And he told me, I want to see the Continental Divide one more time before I die. I thought he was being dramatic because he was in pretty good shape, but it turned out that unfortunately that was coming towards the end of everything. But it was always a great joy for him to be involved in the ANA at the outset and as it became a more mature organization. And the NRN movement, as that was established, as sort of the ANA writ large for the entire world. And I know that he would have been very happy to see so many old friends and so many of the sort of institutional legacies that what one leaves behind afterwards is very important. And I like to think that that is one aspect of Father's legacy. When we had a celebration of life a month ago here in Toronto, I went into detail about a bunch of other things, but I thought that the evolution of the ANA as it developed and grew was the appropriate topic for me to reflect on, as it was part of my childhood and part of Father's. He was very vigorous at the time it was established. All of you gentlemen who I see on this were, and you're still around. And the ANA is continuing and prospering and thriving, which is a wonderful thing. And so I thank you for your invitation today, for your events, and for all that you're doing. And I will yield the floor back to everyone else at this point.
Thank you for sharing your collective memory of your fathers. By the way, your mom is with you here? Yeah.
Mother is around and she knows that this is going on, but she's still very, very much in the grieving stage. I'll fill her in on everything that happened. I've been staying in the house, and so I'm doing this from the backyard.
Please convey our deepest condolence to her.
I absolutely will. Thank you.
Amit
Is Amit there? Amit Sharma.
Upadhyay.
Upadhyay, Amit Upadhyay. So, only Jung, Amit Upadhyay, are you there?
Arun Arun Sharma.
Nagaram, Nagaram. Arun Sharma.
Yeah, yeah.
Next, I would like to invite Arun Sharma to say something here.
Can you guys hear me?
Yes, we can hear.
सुनिराख्नु भएको छ?
Yes.
सुन्नु भएको छ?
सुनिएको छ हजुर।
अब म चाहिँ म पनि एएनएको एउटा चाहिँ नि एक्टिभ मेम्बर भएर युएसएमा बसेको थिएँ। टेक्निकली त म 1983देखि नै मेम्बर थिएँ, तर 1988बाट म इस्ट कोस्टमा टेक्सासबाट अस्टिनमा गएपछि चाहिँ नि मेरो आफ्नो रोल पनि अलिकति बढेर गयो। मैले चाहिँ नि कुञ्जरलाई कसरी हेरेँ भनेदेखि he was a terrific person, very intelligent, excellent communicator, smiling face, wonderful man. He was, हाम्रो कार्कीले भनेको जस्तै, श्याम कार्कीजीले भनेको जस्तै, he was a good friend. He also was an excellent brother. के छ भनेदेखि कुञ्जर शर्माको लसलाई म र मेरो परिवार सुनन्दा र मेरो सबैजना त युएसएमा छन्, म त काठमाडौँ फर्केर आएँ 10 वर्ष अगाडि। के छ भनेदेखि heartfelt memory, wonderful human being, such an active, smiling person, and last but not the least, a very, very competent professional. I saw him. That's my recollection of Kunjar, whom I really, really loved, and the time I spent with him in Toronto and East Coast, California, that was terrific, wonderful, and I cherish the memory. Will continue to do so for the rest of my living time. So thank you for organizing this event. धेरैजनालाई त म चिन्दिनँ, किनभनेदेखि 10-11 वर्ष चाहिँ नि म नेपाल आएँ and I'm quite happy and content here to come back home. I spent 4 years over there र एएनएमा मेरो पनि चाहिँ नि सिग्निफिकेन्ट रोल छ। हाम्रो कार्कीजीले भनेको जस्तै म पनि न्युज लेटर एडिटर थिएँ, कतिपल्ट सेक्रेटरी थिएँ, मलाई सम्झना छैन। क्यालिफोर्नियाको कन्भेन्सन, एरिजोनाको कन्भेन्सन, बस्टनको कन्भेन्सनमा चाहिँ नि मेरो एक्टिभ रोल थियो। र एउटा कुरा चाहिँ नि हामीले अहिले बिर्सिन हुँदैन कि 1993मा नेपालमा पोलिटिकल चेन्ज भएर मल्टी पार्टी आएको बेलामा as a secretary of ANA मैले चाहिँ नि एनआरएनएको रेजिस्ट्रेसन चाहिँ नि एउटा अफिसियल लेटर लगाएर त्यति बेलाको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला क्याबिनेटमा एक्चुली मैले पेस गरेको थिएँ। त्यो 1993मा एएनएको हाम्रो एफर्ट चाहिँ एनआरएनएमा सिग्निफिकेन्ट।
30 सेकेन्ड मोर भनिदिनु, 30 सेकेन्ड मात्रै भन्नु।
अब 30 सेकेन्ड बाँकी छ है, एकदम छोटो गरिदिनुहोस् कृपया।
ल अब त्यही हो, हेर्नुहोस्, देखि चाहिँ नि मेमोरिज र हिस्ट्रीको अलिकति सम्झना भएको हुनाले सायद तपाईँहरूलाई फाइदा हुन्छ होला भनेर मैले भनिरहेको हो।
हजुर, हुन्छ।
Heartfelt memories. Kunjar was a wonderful person, a friend, a brother, and such a good, active, energetic leader of ANA. Like, thank you very much for organizing this and giving me time to express my heartfelt feelings for him. त्यही हो, thank you very much.
Thank you. Actually, it is our privilege to honor and share a lot of collective memories and express our heartfelt condolence. Thank you so much. अब डाक्टर हरि शर्माजी हुनुहुन्छ त्यहाँ? डाक्टर हरि शर्माजी, if not then अब म विजय भट्टराईजी, हाम्रो एएनए को फर्मर प्रेसिडेन्टलाई दुई शब्द राख्न अनुरोध गर्न चाहन्छु।
कुञ्जर दाईसँग मैले धेरै लामो समय त्यसरी काम गर्ने अवसर पाइनँ, तर पनि पछिल्लो 7-8 वर्ष मैले उहाँसँग चाहिँ फिजिकली फोनमा भन्दा पनि बढी इमेल कन्भर्सेसन हुन्थ्यो। र 2 वर्ष अगाडि एएनएको म आफै अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ एएनएको कोलोराडोमा भएको कन्भेन्सनमा चाहिँ दाइ तपाईँ आउनुपर्छ रिक्वेस्ट गरेका थिएँ। उहाँ आउनुभयो लिएर। त्यसपछि अब यतिखेर के हो भने अहिले हामी अमेरिकामा छौँ। अहिले हामीलाई खड्केको कुरा के हो भने हाम्रो जन्म जुन बेलामा अमेरिकामा हामी नेपाली भनेर हामीलाई चिनाउनु पर्ने थियो है। त्यसैले हामीलाई अमेरिकामा स्थापना गर्न, हामी नेपाली भनेर चिनाउन, हाम्रो भाषा चिनाउन, हाम्रो संस्कृति चिनाउन, हाम्रो धर्म चिनाउनका लागि उहाँहरूले गर्नुभएको जुन अभियान छ त्यही अभियानलाई पछ्याउँदै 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 आज हामी यहाँसम्म आयौँ। 1983मा सुरु भएको एएनएबाट आज चाहिँ हजारौँ नेपाली सङ्घ संस्थाहरू भए। तसर्थ उहाँले जुन पुण्य कार्य गर्नुभयो समग्र नेपाली जातिका लागि, समग्र हामी एउटा चाहिँ नेपालबाट यहाँ आएका प्रवासी नेपालीहरूको लागि, अमेरिका विशेषतः उत्तर अमेरिकी नेपालीहरूका लागि, त्यसले गर्दाखेरि उहाँले अहिले आज हामीले यो उहाँको चाहिँ सेलिब्रेसन गरिराख्दाखेरि उहाँ पक्कै पनि हामीलाई देखेर खुसी हुनुहुन्छ र उहाँले आफ्नो जीवनका हरेक पलहरू चाहिँ एउटा मानव सेवाका लागि दिएर जानुभयो, हाम्रो धर्म साहित्य संस्कृतिका रक्षाका लागि काम गरेर जानुभयो। तसर्थ दाईको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै उहाँले पुर्याउनु भएको योगदानलाई धेरै धेरै प्रशंसा गर्दै आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब म प्रोफेसर योगेन्द्र जोशीजीलाई दुई शब्द राख्न अनुरोध गर्न चाहन्छु। प्रोफेसर
हजुर, म्युटमा हुनुहुन्छ योगेन्द्र सर।
म्युटमा हुनुहुन्छ अरे।
म योगेन्द्र जोन्से, कर्नेल न्युयोर्कबाट, जुन कि कर्निङ नजिकै छ।
हजुर।
त्यसैले नै म चाहिँ कुञ्ज शर्माजीलाई पनि धेरै गइरहेको छु। गइराख्दाखेरि पनि बेला बेलामा भेट हुन्थ्यो। He is such a generous, vibrant, vigorous and selfless person, very talented, very intelligent. यताउता भएको हुनाले I have deep respect for him. He did a lot for ANA. एउटा कुरा मलाई याद छ, 1993मा हो के अरे, उहाँ टोरन्टोमा एउटा कन्फरेन्स गर्नुभएको थियो। त्यो चाहिँ इकोनोमिक फोरम जस्तो, अलिक पोलिटिकल पनि। त्यसमा चाहिँ रामशरण महत, यो शङ्कर शर्मा सिङ्गापुरमा हुनुहुन्थ्यो, उहाँ अम्बिका अधिकारी, सुखदेव शर्मा, उहाँहरू सबै आउनु भएको थियो। आफ्नै अफिसको बिल्डिङमा एउटा गर्नुभएको थियो। अनि it was a very good meeting. अब त्यसैले गर्दाखेरि चाहिँ हामी एउटा ग्रुप चाहिँ टोप 10 प्रोग्राम अन्तर्गत नेपालमा पनि गएको थियो। I think Ambika Sharma, Ambika Adhikari, Kumud Sharma, Hari Sharma, उहाँहरू पनि जानुभएको थियो। अनि म चाहिँ पहिले नै गएको थिएँ। अनि त्यहाँ पनि धेरै भेटघाट भएको थियो हो कि। तर जे भए पनि he is a man of vision, he is a man of ideas, very talented, very competent. जहाँ पनि एएनएमा जाँदाखेरि भेटघाट हुन्थ्यो। He treats everybody with warm and open arms. Everybody treats like that. उहाँले मलाई नै पनि उहाँको घरमा कतिचोटि बोलाउनु भएको छ, म त्यहाँ बस्या पनि छु। अनि क्यारोलिन बेन्जामिनलाई पनि मैले चिनेका छौँ। बेन्जामिनसँग बेला बेलामा म रसियन ल्याङ्ग्वेजमा पनि कुरा गर्थेँ, किनभने बेन्जामिनले पनि रसियन अलि पढाएको थियो लेनिनग्राडबाट। त्यसैले I always remember and he will be greatly missed by the family as well as by the whole Nepali community as well as anybody who knows him. And I want to express my great, deep respect and the tribute to Dr. Kunj Sharma, and I am happy and very glad to be a friend of his. Thank you very much for organizing this.
Thank you. Indeed, all our community miss his remarkable soul, and that is a big loss for us. And now, thank you for sharing your memory. Now, I would like to invite CPA Ek Bahadur Khatri from Chicago.
Ek Bahadur Chhetri हुनुहुन्छ।
नमस्कार, म एकबहादुर छेत्री विस्कन्सिनबाट। म चाहिँ एएनएमा धेरै इन्भल्भ हुनु पाएन। एउटा चाहिँ इलेक्सन कमिटीमा चाहिँ इन्ट्रेक्सन गर्ने चाहिँ मौका पाएको थियो उहाँले र उहाँ त्यो बेलामा मैले चाहिँ एक महिनामा उहाँसँग 68वटा इमेलहरू चाहिँ आदान प्रदान भएछ। उहाँलाई हामीले पहिलेदेखि नै सम्झेर त्यो बारेमा सुनिरहेको थिएँ। म बोस्टन कन्भेन्सनदेखि एएनएमा अलिकति इन्भल्भ छु, सुनिरहेको छु र उहाँले चाहिँ त्यो बेला पनि धेरै ठुलो कन्ट्रिब्युट गरेर कुराकानी कन्भेन्सनको सम्बन्धमा कुराकानी भइरहेको थियो, त्यो हुन्थ्यो। र उहाँसँग उहाँको देहको बारेमा मैले धेरै सुनेको छु, धेरै गरेको छु। उहाँले चाहिँ अब एक्सपायर्ड गर्नुभयो र त्यसपछि उहाँप्रति
Arvind Sharma छ। उसको भतिजा अरविन्द शर्मा छ।
युवराज पौडेल क्यालगरी, एएनए कन्भेन्सन अर्गनाइजिङ कमिटीमा हुनुहुन्छ।
उहाँ चाहिँ अझ चाहिँ सम्बन्धित कुञ्ज शर्मासित हुनुहुँदो रहेछ भन्ने पाएँ अहिले।
युवराज पौडेल
चाहिँ एउटा चाहिँ त्यो छ र उहाँको यो अहिले चाहिँ उहाँलाई हार्दिक उहाँको परिवारको हार्दिक श्रद्धा, श्रद्धा र उहाँको परिवारप्रति हार्दिक संवेदना
क्यालगरी।
र यो मौका दिनुभएकोमा एएनएको कार्यकर्ताहरूलाई पनि धन्यवाद।
Thank you. अब म युवराज पौडेल, युवराज पौडेल क्यालगरीबाट, अनि एएनएको अहिलेको कन्भेन्सनको पनि उहाँ मेम्बर हुनुहुन्छ, कमिटीमा हुनुहुन्छ, उहाँलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
युवराज कमिटीमा हुनुहुन्छ।
संवेदना प्रकट।
सबैजनालाई नमस्कार। मेरो नाम युवराज पौडेल, म यहाँ क्यालगरी क्यानाडाबाट। मैले डाक्टर कुञ्ज शर्मा यहाँका अग्रजहरूबाट चाहिँ मैले उहाँको देहान्त हुनुभन्दा पहिला नै उहाँको बारेमा धेरै सुनेको हो र आज चाहिँ यहाँ अग्रज दाजुहरूले हजुरहरूले पनि उहाँको बारेमा त्यो अनुभव सुनाउँदाखेरि मैले कहिले नभेटेको मान्छेले यति प्रभावित भएँ उहाँको व्यक्तित्व, त्यो ओजिलो, त्यो गर्विलो व्यक्तित्वबाट भनेदेखि हजुरहरूले चाहिँ त्यो एउटा सुखद क्षण अथवा ती मोमेन्ट्सहरू उहाँसँग सेयर गर्ने मौका पाउनु भएको रहेछ। त्यो अर्थमा निकै सौभाग्यवान पनि हुनुहुँदो रहेछ हजुरहरू भन्ने लागिरहेछ।
मोहन मोहन
र यो दुःखद घडीमा चाहिँ परिवारजनमा चाहिँ म समवेदना प्रकट गर्न चाहन्छु र यो
अरू त गइसक्यो, गइसक्यो, अघि
अमूल्य चाहिँ जुन समय छ यो उहाँको मेमोरी र उहाँको चाहिँ यो लाइफको सेलिब्रेसन गर्ने जुन एउटा यो आयोजना गर्नुभएको थियो, यसमा चाहिँ मलाई पनि निम्ता गर्नु भएर उहाँलाई पनि समावेश हुने जुन मौका दिनुभयो त्यसको लागि म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
मोहन भन्ने नारायण नेपाली मोहनले
धन्यवाद। हामीले चाहिँ अब जुममा भएका व्यक्तित्वहरूलाई चाहिँ हामीले संवेदना प्रकट गर्न चाहिँ मौका दिएका छौँ। अब म मोहन भन्ने व्यक्तित्वलाई चाहिँ उहाँलाई दुई शब्द राख्न अनुरोध गर्न चाहन्छु।
मोहन मात्रै
मोहन लास्ट नेम छैन, मोहन मात्र लेखेको छ।
लास्ट नेम छैन।
ए म नमस्ते है, म मोहन पौडेल,
मोहनले हाम्रो
ए।
म एनइसिसीको अहिलेको जेनरल सेक्रेटरी चाहिँ पाइनँ, तर उहाँको योगदान भनेको हाम्रो एनइसिसीको लागि एउटा ठुलो योगदान हो।
नारायण
उहाँ जस्तै अब यहाँ अहिले यहाँ उपस्थित हुनुभएका सबै अग्रजहरू अनि पास्ट प्रेसिडेन्ट अथवा प्रेसिडेन्ट नभए पनि अरू अरू रोलमा बसेर एएनएमा योगदान गर्नुभएका सबैजनाहरूको लागि चाहिँ म त्यत्तिकै आभारी छु। र अहिले यहाँहरूले सुरु गर्नुभएको बाटो फलो गरेर नै हामी यहाँसम्म आइपुगेका छौँ एनइसिसी। उहाँ जस्तै यहाँ सबैलाई धन्यवाद पनि भन्न चाहन्छु र उहाँको व्यक्तित्वको बारेमा सुनेर म पनि एकदमै प्रभावित भएँ र हामीलाई इन्सपायर गर्ने अहिलेको अब अलिकति हामी अलिकति नयाँ जेनेरेसन भनौँ, हामीभन्दा पनि अझ धेरै नयाँ जेनेरेसनसम्मलाई पनि उहाँहरूले इन्सपायर गर्नुहुन्छ उहाँहरूको देनले भन्ने चाहिँ मलाई पनि त्यो एकदम भित्रदेखि नै फिल भयो। र सम्पूर्ण परिवारमा चाहिँ एकदम हार्दिक समवेदना र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै म चाहिँ मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
नारायण लास्ट
यो अब thank you Mohanji.
Karki
अब लास्ट यो के अरे जुमको लास्ट चाहिँ अब नारायण न्यौपानेजी दुई शब्द राख्न म अनुरोध गर्न चाहन्छु।
यहाँ चुडामणि शर्मा पनि, चुडामणि खनाल पनि हुनुहुन्छ है, डाक्टर चुडामणि खनाल।
नारायण बोल्नु अब
अहिले नारायणजी तपाईँ हुनुहुन्छ नि?
म ड्राइभमा हुनुहुन्छ क्या, अरू त्यो चुनाव नि गर्नु
डाक्टर चुडामणिजी तपाईँले राख्न सक्नुहुन्छ। को भयो ल अब
भन्नै मन लागेन, मैले ड्राइभ गरिरहेको छु, यहाँले चाहिँ ब्याकएन्डमा अलिकति नोइज पनि सुन्नुभयो होला। उहाँसँग त्यति नजिक भएर काम गर्ने मौका पाइएन। म एएनएमा निकै नयाँ छु, अहिलेको म कम्युनिकेसन डाइरेक्टर। तर जति पनि शब्दहरू उहाँको बारेमा मैले सुन्न पाएँ, एकदमै एकदमै मलाई चाहिँ उहाँबाट धेरै उत्प्रेरणा मिल्यो भन्ने लागेको छ। उहाँप्रति हार्दिक श्रद्धा सुमन र परिवारप्रति संवेदना। अहिले यति नै राख्छु, अरूको कुरा सुन्नलाई अझै पनि म इच्छुक छु। हस्, धन्यवाद।
चुनाव दिनु सक्यो।
डाक्टर चुडामणिजी तपाईँ हुनुहुन्छ त्यहाँ? छैन, ल अब नमस्कार।
नमस्कार, नमस्कार सबैजनालाई। उहाँको विषयको फिनिक्स कन्भेन्सन हो क्यारे, त्यहाँ देखा हो उहाँलाई परेबाट इन्टरेक्सन गर्ने मौका त पाइएन, तर त्यसपछि उहाँका जुन यहाँले धेरै नै यहाँ एक्सप्लेनेसन भइसक्यो होइन, उहाँको बारेमा धेरै मैले दोहोरिराख्नु पर्ने कुरो आएन, तर त्यो पनि त्यही बेलादेखिको उहाँको त्यो हम्बलनेस, उहाँका त्यो डेडिकेसन एएनए प्रतिको र जुन नेपाल र अमेरिकालाई, अमेरिका क्यानाडा नर्थ अमेरिकालाई जोड्ने जुन उहाँहरू लगायत हाम्रो अमेरिका दाइ लगायत ओभरअल भनौँ न, त्यो जेनेरेसनको सुकमान जुन गर्नुभएको योगदान छ त्यसको लागि हामी एकदमै आभारी छौँ र उहाँको चिर आत्माको शान्तिको कामना गर्दै परिवारप्रति पनि हार्दिक संवेदना अर्पण गर्न चाहन्छु। नमस्कार, धन्यवाद यो कार्यक्रम आयोजना।
अब जुम्मा सक्यो भन्दैन
अब जुममा हामीले चाहिँ अब जुममा चाहिँ सबै व्यक्तित्वहरूलाई चाहिँ बोल्ने मौका दिएँ। अब यहाँभित्र बसेकोहरूलाई म निमन्त्रणा गर्न चाहन्छु र सर्वप्रथम म यो एनइसिसीको ट्रस्टीको चेयरपर्सन खिलेन्द्र न्यौपानेजीलाई उहाँको बारेमा चाहिँ केही भन्न अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। आज यो थुप्रै नै हुनुहुन्थ्यो, अहिले आधीभन्दा बढ्ता गइसक्नुभयो, किनभने धेरै कुराहरू यहाँ राम्रा कुराहरू आइसकेका छन्। खालि मसँग उहाँसँग भएको दुईटा कुरा चाहिँ म राख्न चाहन्छु। एउटा उहाँसँग प्रत्यक्ष मैले चाहिँ भेट्ने अवसर पाएको थिएँ। उहाँले चाहिँ एनइसिसीको परिसरमा हामीले बेल्सफिल्ड प्रपर्टी किन्दाखेरि त्यो इन्करेज स्वरूप उहाँ आएर सशरीर आएर हामीलाई इन्करेज गर्नुभएको थियो। त्यो क्षण म कहिले भुल्न सक्दिनँ। त्यस्तै गरेर हामीले भर्जिनियामा यो एनइसिसीको लागि फन्ड रेज गरेका थियौँ। त्यो फन्ड रेजमा पनि उहाँ टोरन्टोदेखि यहाँ आएर हामीलाई फन्ड रेजमा सहयोग गरेर उहाँले आफ्नो कुराहरू पनि राखेर हामीलाई धेरै ठुलो इन्करेज गर्नुभएको थियो। त्यो इन्करेज स्वरूप नै आज हामी यहाँ छौँ जस्तो लागिरहेको छ मलाई। र यो भई उहाँसँगको सशरीर मैले साक्षात्कार गर्ने अवसर पाएको। अब म चाहिँ हिजोको कुराहरू हामीले धेरै सुन्यौँ, वर्तमानको हामी सबैलाई थाहा छ, भोलि हामी कतातिर लागिरहेछौँ त्यो कुरामा अलिकति सानो दुई शब्द राख्न चाहन्छु। हामीले चाहिँ यसरी हरेक मान्छेहरू जन्मेपछि मर्नुपर्छ, कोही चाँडो कोही ढिलो मात्रैको कुरा हो। त्यसले गर्दाखेरि हामीले जुन काम गरिरहेका छौँ कम्युनिटीको लागि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र हामीले अहिले एनइसिसीमा यस्तो ठुलो अवसर हामीले पाइरहेका छौँ कि एनइसिसीको हामीले बिल्डिङ बनाउन गइरहेका छौँ। अब चाँडै यो एएनएको हल बनाउने एउटा निधो गरेका छौँ र त्यो हल चाहिँ सदा सदाको लागि एएनएको नाममा हामीले त्यहाँ बनाउने निश्चित गरेका छौँ। र त्यो सक्सेस गर्नको लागि, त्यसलाई साँच्चै एएनए हल बनाउनको लागि तपाईँ हामी सबैको सहयोग चाहिन्छ। त्यसमा डाक्टर कुञ्जर शर्माको तस्बिरसहित हामी नाम राख्नेछौँ। त्यस्तै गरेर सम्पूर्ण हिजो एएनएका पदाधिकारीज्यूहरू, पास्ट प्रेसिडेन्टदेखि लिएर सम्पूर्ण पदाधिकारीज्यूहरू, यति लामो एएनएको इतिहास छ, सकेसम्म धेरै मान्छे, धेरैभन्दा धेरै मानिसहरूको जसले चाहिँ एएनए र एनइसिसीलाई सहयोग पुर्याउनु भएको छ, उहाँहरूको फोटोसहित उहाँहरूको चाहिँ डोनेसन हामीले त्यहाँ राखेर त्यसलाई हामीले सयौँ वर्षको लागि एएनए हल बनाउने हामीले प्रयत्न गरिरहेका छौँ। त्यसमा सबैजनाको साथ सहयोग मिल्नेछ र आउँदै गरेको एएनएको कन्भेन्सन जुन क्यानाडामा हुँदैछ क्यालगरीमा, त्यो कन्भेन्सनमा हामीले यहाँबाट चाहिँ त्यहाँ हामी कति जान सक्छौँ, कति जान सक्दैनौँ, हामी जानेहरू त्यहाँ जान्छौँ, लक्ष्मणजीले त्यहाँबाट कोअर्डिनेट गर्नुहुन्छ। र त्यो एउटा चाहिँ एएनएलाई खगेन्द्रजी लगायत हाम्रो यहाँ विजयजी लगायत सम्पूर्ण देख्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो एउटा सेसन चाहिँ एएनएले कन्भेन्सनको त्यो अवधिमा मिलाओस् र एनइसिसीले यहाँ गर्न आँटेका सम्पूर्ण कसरी त्यो चाहिँ हल बनाउँदैछ, त्यसको खर्च कति लाग्छ, के लाग्छ, डिटेलमा हामीले यहाँबाट प्रेजेन्टेसन गर्छौँ। त्यो तपाईँहरूले त्यहाँ धेरै अरू एएनएका मान्छेहरू आउनुहुन्छ, त्यो कुरो जानकारी गराएर त्यो चाहिँ हामीलाई चाहिँ यसमा चाहिँ सहयोग गरियो भने डाक्टर कुञ्जर शर्मा मात्रै होइन, सम्पूर्ण हामी सबैको चाहिँ एउटा मेमोरी चाहिँ यहाँ स्थापना हुने छ, हुने अवश्य त्यसलाई हामीले पुरा गर्नेछौँ। यति भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सो उहाँले भन्नुभयो कि हामीले चाहिँ एएनए प्रेसिडेन्सियल हल भन्ने एउटा चाहिँ अवधारणा राखेका छौँ र सबै प्रेसिडेन्टहरू अहिले एएनएको प्रेसिडेन्ट यो जुममा हुनुहुन्छ अथवा नहुनेहरूलाई सबैलाई आग्रह गर्छु, तपाईँले चाहिँ त्यो हल बनाउनुमा चाहिँ सहयोग गर्नुहोस् र तपाईँहरूको मेमोरी चाहिँ लिगासी चाहिँ हामीले चाहिँ किप अप गर्नेछौँ र फ्युचर जेनेरेसनलाई पनि धेरै राम्रो हुनेछ। ल, अब म चाहिँ हाम्रो ट्रस्टीको, एनइसिसी ट्रस्टीको भाइस पर्सन, भाइस चेयर उसलाई के अरे सरोज प्रजापतिज्यूलाई चाहिँ दुई शब्द बोल्न आग्रह गर्छु।
नमस्ते सबैजनालाई। 1983को एएनएको कन्भेन्सन सुरु भएकोदेखि नै उहाँलाई चिनजान भएको हो। उहाँको छोरा सानो हुन्थ्यो, हामी पनि एकदम यङ्स्टर। मेरो बुवा एएनएमा लाग्नु भएको थियो त्यो बेला। अनि मेरो बुवा पनि एएनएको भाइस प्रेसिडेन्ट हुनुभएको थियो 1988देखि 89, 91सम्म। त्यो बेला चाहिँ नि हामी एकदमै एएनएमा इन्भल्भ हुँदाखेरि हामीले उहाँलाई एकदम चिन्ने मौका पायौँ। उहाँको पर्सनालिटी भन्नु पर्दाखेरि चाहिँ उहाँ एकदम मोडेस्ट हुनुहुन्थ्यो, एकदम मोडर्न नेपाली हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ नि भ्युजहरू चाहिँ नि सबै त्यो हामी उहाँभन्दा धेरै यङ भए पनि सबैसँग मिल्ने खालको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यसले गर्दाखेरि मैले उहाँलाई पर्सनली राम्रोसँग चिनजान भएर धेरै जसो कन्भेन्सनहरूमा जाँदाखेरि उहाँको कुराहरू सुन्दाखेरि चाहिँ एकदम यो एएनए र एनइसिसी कतातिर गइरहेको थियो। त्यो बेला एनइसिसीको खालि इन्सेप्सन, एनइसिसी यस्तो मन्दिर बनाउनु पर्छ भन्ने एउटा मात्रै थियो, मन्दिर बनिसकेको थिएन। तर त्यो कुरामा चाहिँ नि उहाँ डाक्टर कुञ्जर शर्माजीले चाहिँ र उहाँको अरू पनि एएनएको सबैजना मेम्बर्सहरू र प्रेसिडेन्ट्सहरूले चाहिँ उहाँले धेरै, उहाँहरू सबैजनाले चाहिँ एकदमै एनइसिसीको लागि कुराहरू चाहिँ भएको मैले सुन्थेँ पहिला। र त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भनेदेखि उहाँ धेरै नै नेपाली कम्युनिटीको लागि चाहिँ नि एकदमै काम गर्न अघि बढ्ने, क्यानाडामा बस्नु भए पनि युएसएभित्रको यो सेन्टर बनाउनुको लागि चाहिँ उहाँले धेरै नै काम गर्ने लाग्नु थाल्नु भएको थियो। अनि अर्को कुरा चाहिँ नि उहाँलाई टाइम टाइममा भेट्दाखेरि पनि हामीलाई एकदमै राम्रो फिलिङहरू हुन्थ्यो, होइन। अनि अहिले उहाँलाई लास्ट टाइम हामीले भेटेको 2019मा हो के अरे, हाम्रो बिल्सभिलको मन्दिरको यो फन्ड रेजिङ हुँदाखेरि, त्यसपछि भेट्न पाएन र अहिले अल अफ अ सडन उहाँको पासिङ भयो भन्ने सुन्दाखेरि I'm very shocked र हामीलाई एकदमै स्याड भएको छ। मैले चाहिँ उहाँको श्रीमती क्यारोलिन र उहाँको छोरा बेन्जामिनलाई पनि चिन्छु। उहाँहरू चाहिँ नि धेरै नै नेपाली कम्युनिटीमा कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूले धेरै नै। र म के भन्न चाहन्छु भने उहाँहरूलाई एकदमै यो धेरै हार्ड टाइममा चाहिँ नि त्यो भगवान्ले चाहिँ नि उहाँहरूलाई शक्ति दियोस् कि यो ग्रिभिङ टाइम र यो स्याड टाइमलाई चाहिँ नि एकदम कोप गर्न सकोस् र त्यस्तै चाहिँ नि उहाँको आत्मालाई पनि धेरै शान्ति मिलोस् र यति नै भन्छु। Thank you so much.
धन्यवाद सरोजजी। अब म एएनएको सिनियर भाइस प्रेसिडेन्ट विजय श्रेष्ठजीलाई दुई शब्द राख्न अनुरोध।
नमस्कार। ANA, Association of Nepalese in America, उहाँको विषयमा के कस्तो हो भने मैले धेरै उहाँसँग अब एकदम नजिकबाट चिन्ने मौका त मैले पाएन, तर एक दुईचोटि मैले कन्भेन्सनमा, किनभने म पनि 2008देखि नै एएनए कन्भेन्सनमा, एएनएमा आबद्ध भएकोले हरेक ठाउँमा उहाँको विचारधाराहरू सुन्ने मौका पाएको थिएँ। उहाँ जहिले पनि एकदम सकारात्मक कुराहरू, कसरी समाजलाई कसरी के गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावनाले प्रेरित भएको व्यक्ति हुनुहुन्छ। उहाँप्रति हाम्रो एकदम एकदम हार्दिक श्रद्धाञ्जली छ। अब उहाँको लेगेसीलाई समाजले जहिले पनि सम्झिनै रहनेछ। उहाँको फलोवरलाई हामीले पनि गर्नुपर्छ। दिवंगत आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँको परिवारप्रति धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरौँ भनेर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।
अब म एनइसिसीको प्रेसिडेन्ट डाक्टर प्रज्वल रेग्मीजीलाई दुई शब्द राख्न अनुरोध गर्छु।
नमस्कार सबैजनालाई, thank you गर्ने अवसर दिनुभएकोमा म हाम्रो एनइसिसी टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि डाक्टर शर्माको आत्माको चिर शान्तिको लागि र उहाँको वैकुण्ठवासको कामना गर्न चाहन्छु। त्यसै गरी उहाँको परिवार बेन्जामिन एन्ड क्यारोलाइन, उहाँहरूलाई चाहिँ यो दुःखद क्षणमा चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले, पशुपति र बुद्ध भगवान्ले प्रदान गरून् भन्ने चाहन्छु। अनि यसै सन्दर्भमा हाम्रो एएनए प्रेसिडेन्ट हलको कुरा, उहाँको लेगासी कन्टिन्यू गर्ने कुरा इम्पोर्टेन्ट हुन आउँछ, सान्दर्भिक पनि हुन जान्छ। अघि हाम्रो बिओटी चेयरले कुरा गरे अनुसार हाम्रो अहिले बार्न चाहिँ हामीले रिनोभेट गरेर त्यसलाई चाहिँ एएनए प्रेसिडेन्ट हल बनाउने भन्ने कन्सेप्टमा अगाडि बढिरहेको छौँ। अब डिपेन्डिङ अपन हजुरहरूको त्यसमा पार्टिसिपेसन भयो भने र कन्ट्रिब्युसन भयो भने त्यो चाहिँ अवसर छ, त्यो चाहिँ ऐतिहासिक अवसर हो। यो बार्न चाहिँ हामी सधैँभरि राख्नुपर्ने भएको हुनाले त्यो कम्युनिटी सेन्टरमा कन्भर्ट हुँदैछ। त्यसमा चाहिँ म थोरै नम्बरहरू भन्न चाहन्छु ताकि तपाईँलाई रेलेभेन्ट इन्फर्मेसन आओस्। यसमा चाहिँ अहिले हाम्रो दुईवटा फेजमा काम भइरहेछ। एउटा चाहिँ फर्स्ट फेज एक्सटेरियर रिनोभेसन, त्यो फेजमा चाहिँ $350,000को कस्ट छ। त्यो कस्ट चाहिँ हाम्रो स्टेट र काउन्टी ग्रान्टबाट त्यो चाहिँ काम हुन्छ। त्यो चाहिँ फर्स्ट फेजको काम चाहिँ सुरु अगस्तको एन्ड र सेप्टेम्बर फर्स्ट विकको बिचबाट हाम्रो सुरु हुन्छ। हामीले रिक्वेस्ट गरेको चाहिँ सेकेन्ड फेजको लागि हो। त्यो सेकेन्ड फेजको लागि चाहिँ त्यो इन्टेरियर रिनोभेसन, हिटिङ कुलिङदेखि लिएर सिटिङ एरेन्जमेन्टदेखि लिएर त्यसमा 350 जना उभिएर बस्न मिल्ने र 150 जना कुर्सीमा बस्न मिल्ने सिटिङ क्यापेसिटीको, त्यसमा डिभाइडेड रुमहरू भन्ने हुन सक्ने छ त्यहाँ चाहिँ। त्यसको लागि हाम्रो चाहिँ कस्ट इस्टिमेट $450,000 छ त्यसको लागि, त्यो रिनोभेसनको लागि। त्यसमा चाहिँ हाम्रो डिफ्रेन्ट रिकग्निसन र नेमिङ अपर्च्युनिटीहरू छ। त्यसमा चाहिँ हामीले यसको विस्तृत प्लान र त्यसमा डोनेसन अप्सन्सहरू कसरी छ, त्यसको लागि चाहिँ हामी एएनए कन्भेन्सन जुन क्यालगरीमा हुँदैछ, त्यसमा हाम्रो यो अवसरमा हामी खुसी छौँ कि हाम्रो एनइसिसीको भाइस प्रेसिडेन्ट नै एएनएको जनरल सेक्रेटरी भएको हुनाले हामीलाई त्यस्तो मामलामा सजिलो छ। उहाँले त्यो इन्फर्मेसनहरू डिटेलमा प्रस्तुत गर्नुहुनेछ। र यो अवसरमा डाक्टर शर्माको लेगेसी हाम्रो कम्युनिटीमा र यो डिसी मेट्रोमा, जुन हाम्रो अमेरिका क्यापिटल पनि हो, त्यो ठाउँमा रहिराख्नको लागि चाहिँ एनइसिसीले सक्दो, अहिलेको टिमले सक्दो काम गर्नेछ। यो अवसरमा चाहिँ एनइसिसीका पास्ट प्रेसिडेन्ट, एक्जिक्युटिभ टिमका अहिलेका सदस्यहरू जो हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ के छ भने कुञ्जन डाक्टर शर्माको लेगेसी र एएनएको लेगेसी हाम्रो ठाउँमा सधैँभरि राख्नको लागि चाहिँ एएनए प्रेसिडेन्ट हल बनाउनको लागि नेक्स्ट फेजमा हाम्रो जुन $450,000को हाम्रो टार्गेट छ, त्यसमा चाहिँ एउटा इमिडिएट डोनेसन, त्यसपछि अर्को इन्डाउमेन्ट फन्ड डोनेसन, दुईटै अप्सन छ। त्यो अप्सन्समा चाहिँ यहाँले सक्दो सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि पनि डाक्टर शर्माको आत्माले शान्ति पाओस् र उहाँको परिवारमा हार्दिक शुभकामना भन्दै म कुरा सघाउँछु। धन्यवाद।